नमस्ते सबैजनामा, आकाश क्लास नेपालको पुनः नयाँ श्रृङ्खला रिलिज भइसकेको छ। तपाईहरुले एकदमै धेरै डिमान्ड गर्नुभएको विषय हो यो चिठीपत्र सम्बन्धी जानकारी भन्ने। पहिला चाहिँ ब्याङ्किङ क्लासको एउटा भिडियो थियो पत्र लेखन सम्बन्धी, त्यसमा अत्यधिक माग गरिएको भिडियो हो यो। सर्च टर्महरूबाट मैले त्यो पत्ता लगाएको थिएँ। त्यसैले आजको श्रृङ्खलामा चिठीपत्र सम्बन्धी जानकारीहरू तपाईलाई दिँदैछु। त सुरु गरौँ आजको श्रृङ्खला। सबैभन्दा पहिला चिठी पत्रको परिचयको बारेमा सुरु गरौँ। आफ्ना कुराहरू, भनाइहरू, व्यावसायिक पक्षहरू अरू समक्ष पुर्याउने सञ्चारको माध्यम वा खबर आदान प्रदान गर्ने माध्यमलाई नै चिठी भनिन्छ। चिठी व्यक्ति व्यक्तिबीच, व्यक्ति र व्यक्तिबीच आदान प्रदान हुन सक्छ। चिठी व्यक्ति र संस्थाबीच आदान प्रदान गर्न सकिन्छ। त्यस्तै गरी चिठी संस्था र संस्थाबीच पनि आदान प्रदान हुन सक्छ र त्यस्तै गरी संस्था र व्यक्तिबीच पनि चिठीको चाहिँ आदान प्रदान हुने काम हुन सक्छ। चिठीको प्रकारहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चिठी तीन प्रकारको छ: घरायसी चिठी, व्यापारिक चिठी र अर्को कार्यालयीय चिठी वा निवेदन पनि भनेर भन्छौँ यसलाई। निवेदन कसरी लेख्ने भनेर तपाईले सोचिरहनु भएको छ भने पनि यसमा त यसको ढाँचा देखाइन्छ। सबैभन्दा पहिला लागौँ घरायसी चिठीतर्फ। घर व्यवहार वा व्यक्तिगत चासोका विषयवस्तु समेटी परिवार, साथीभाइ तथा आफन्तलाई लेखिने चिठी घरायसी चिठी हो। घरायसी चिठीमा आफ्ना आन्तरिक कुराहरू लेखिने भएकोले अनौपचारिक मानिन्छ, तर निमन्त्रणा, बधाई, शोक आदिको ढाँचामा पठाइने चिठीहरू भने औपचारिक नै मानिन्छन्। व्यक्तिगत तथा घरायसी चिठीमा नाता अनुसारको सम्बोधन, अभिवादन तथा सम्बन्ध ज्ञापन निम्न अनुसार गर्नुपर्दछ। सम्बन्ध छ सबैभन्दा पहिला बुवा, हजुरबुवा, पति, ससुरा आदि मान्यजनहरूलाई पूज्य, पूजनीय, श्रद्धेय भनेर सम्बोधन गर्ने। अभिवादनमा चाहिँ साष्टाङ्ग दण्डवत, प्रणाम, सेवा ढोग आदि हुन्छ। हजुर कि, हजुरको, छोरा छोरी, नाति नातिनी, पत्नी, बुहारी आदि भनेर अभिवादन हुन्छ। सम्बन्धमा चाहिँ आमा, हजुरबुवा, सासू, माइजू आदिको लागि चाहिँ पूज्य, पूजनीय आदि भनेर सम्बोधन गरिन्छ। अभिवादनको ढाँचा अघिकै जस्तै हो, साष्टाङ्ग दण्डवत, प्रणाम, सेवा ढोग आदि। हजुरको छोरी छोरा, नाति नातिनी, पत्नी, बुहारी, ज्वाइँ, भान्जा भान्जी आदि भयो। त्यस्तै गरी दाजु दिदी, काका काकी, मामा, गुरु आदिलाई चाहिँ चिठी लेख्दाखेरि चाहिँ श्रद्धेय, आदरणीय भनेर सम्बोधन गर्ने। अभिवादन चाहिँ प्रणाम, ढोग, नमस्कार भनेर यो मध्ये कुनै पनि एउटा सम्बोधन सरी अभिवादन गर्न सकिन्छ। त्यस्तै गरी हजुरको छोराछोरी, नाति नातिनी, भान्जी भतिज, ज्वाइँ, शिष्य आदि भनेर भन्न सकियो। त्यस्तै गरी छोराछोरी, भाइ भतिज, बहिनी, भान्जा भान्जी आदिलाई चिठी लेख्दाखेरि चाहिँ प्रिय, प्यारो, प्यारी भनेर सम्बोधन, अर्थात् प्रिय छोरा, प्रिय छोरी, प्यारी छोरी, प्रिय भान्जा, प्यारो भतिज भनेर यसरी सम्बोधन गर्न सकियो। अभिवादन चाहिँ आशीर्वाद, शुभाशीष, स्नेहाशीर्वाद, आशिष आदि कुनै पनि एउटा प्रयोग गर्न सकिन्छ। भलो चिताउने, माया गर्ने, बाबु आमा, दाजु दिदी, काका मामा आदि जो हो उसैको चाहिँ यहाँ पढ्न जान्छ। त्यस्तै गरी पत्नी, सालासाली आदिलाई चिठी लेख्दाखेरि प्रिया, प्यारी, प्रिय आदि भनेर सम्बोधन गरिन्छ। सुमधुर स्मृति, मिठो सम्झना आदि अभिवादन हुन्छ। सधैँ माया गर्ने पति, भिनाजु आदि भनेर चाहिँ पत्र टुङ्गाइन्छ। त्यस्तै गरी साथी मित्रलाई चिठी लेख्दाखेरि चाहिँ प्रिय, ज्यू, प्यारो, प्यारी आदि भनेर सम्बोधन हुन्छ। अभिवादनमा नमस्ते, नमस्कार, सुमधुर सम्झना आदि हुन्छ। अनि टुङ्ग्याउँदाखेरि चाहिँ हितैषी, शुभेच्छुक, तपाईँको शुभचिन्तक, तपाईँको साथी, मित्र आदि भनेर चाहिँ यो टुङ्गिन्छ। घरायसी चिठीको बारेमा यति थियो।
र घरायसी चिठीको संरचना हेरौँ। घरायसी चिठीको संरचना हेर्दाखेरि चाहिँ माथि टपमा चाहिँ दायाँ साइडको टपमा चाहिँ ठेगाना हुन्छ, त्यसको मुनिपट्टि मिति हुन्छ अनि सम्बोधन आउँछ। सम्बोधनको मुनिपट्टि अभिवादन अथवा शिष्टाचार हुन्छ। त्यसपछि कुशलताको कामना र के को बारेमा चिठी लेखिएको हो सोको जानकारी हुन्छ। विषयवस्तुहरू र सन्देशहरू त्यसपछि आउँछन् र अन्त्य हुन्छ। अनि त्यसपछि सम्बन्ध ज्ञापनका नाम त्यहाँ चाहिँ हुन्छ। घरायसी चिठीको संरचना पनि हेरिसक्नुभयो। अब लागौँ व्यापारिक चिठीतर्फ। व्यापार व्यवसायको उद्देश्यले लेखिएको चिठीलाई व्यापारिक चिठी भनिन्छ। कुनै पनि व्यापार वा व्यवसाय गर्ने व्यक्तिले अथवा संस्थाले भनौँ अर्को व्यापार तथा व्यवसाय गर्ने व्यक्ति वा संस्थालाई व्यापारिक कारोबारको विषयमा लेखिने चिठी नै व्यापारिक चिठी हो। यसलाई व्यावसायिक चिठी पनि भन्न सकिन्छ। व्यापारिक चिठी अथवा व्यावसायिक चिठी। यसको ढाँचा हेरौँ, संरचना हेरौँ। माथिपट्टि सिरानमा ठेगाना हुने भयो, मिति हुने भयो, त्यस्तै गरी सम्बोधन आउँछ, संस्थाको नाम, संस्थाको ठेगाना अनि विषय उल्लेख गर्नुपर्ने हुन्छ, महोदय भनेर कमा लगाउनु पर्यो। अनि विषय प्रवेश र सन्देश हुन्छ, तपसिल 1 2 भनेर यहाँ के के हो आवश्यक, जस्तै सामानहरू पठाउनु परेमा सामानहरूको लिस्ट यहाँ हुन्छ। अनि भवदीय नाम, पद, संस्था, ठेगाना त्यसरी रहन्छ। त्यस्तै गरी कार्यालयीय चिठी अथवा निवेदन। कार्यालयीय प्रयोजनका लागि लेखिने चिठीलाई कार्यालयीय चिठी भनिन्छ अथवा एउटा व्यक्ति वा कार्यालयले अर्को कार्यालय वा व्यक्तिलाई लेखेको चिठी नै कार्यालयीय चिठी हो। यो एकदमै औपचारिक किसिमको चिठी हो। एउटा व्यक्तिले कार्यालयलाई अथवा कार्यालयले कार्यालयलाई वा व्यक्तिलाई लेखेको चिठी कार्यालयीय चिठी हो भनेर बुझौँ। यसको ढाँचा चाहिँ सबभन्दा सिरानमा संस्थाको नाम र ठेगाना हुन्छ। लेटर प्याडहरू पनि प्रयोग गर्ने गरिन्छ कार्यालय चिठीमा। अनि मिति हुन्छ, त्यही पत्र सङ्ख्या र चलानी नम्बर हुन्छ। अनि त्यसपछि विषय प्रवेशको हुन्छ, अनि व्यक्ति वा संस्थाको नाम, त्यसपछि ठेगाना, महोदय महाशय भनिन्छ। यो चाहिँ कसले हो प्राप्त गर्ने त्यसको बारेमा हुन्छ। अनि तलपट्टि चाहिँ विषय प्रवेश हुन्छ, सन्देश हुन्छ, अनि चाहिँ कम्पनीको को चाहिँ मान्छेले लेखेको आधिकारिक मान्छेको नाम हुन्छ, अनि पद जस्तै म्यानेजर होला, व्यवस्थापक हैन, यसरी लेखिन्छ। यो चाहिँ कार्यालय चिठीको ढाँचा भयो। यो निवेदन लेख्ने तरिका भन्नुभएको थियो, निवेदनहरू पनि यस्तै ढाँचामा लेखिन्छ। र चिठी पत्र सम्बन्धी मैले छोटकरीमा आज जानकारी दिने प्रयास गरेको छु। यदि यो राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हामीलाई माया गर्न नबिर्सनुहोस् भन्दै आजको श्रृङ्खलाबाट म प्रेजेन्टर आकाश उजाङ्गी बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।